आउनुपर्ने बाध्यता किन यो चर्को घाममा यसो सुरुवात गरिदिउँ।
माइती घर आउनुपर्ने बाध्यता त जुन तहमा भ्रष्टाचार पुगेको छ र अहिले हायतदेखि बालुवाटारसम्म जस्तो किसिमको परिस्थिति सृजना भयो, त्यसले अगाडि पनि अख्तियारको अगाडि होस् अथवा बालुवाटारमा हामीले विभिन्न ठाउँमा यसै गरी सरकारलाई दबाब दिने र सरकारलाई जवाफदेही बनाउनको लागि हाम्रा कार्यक्रमहरू गर्दै आएका छौँ।
यो कार्यक्रम जस्तै अब जग्गाको कुरा त अस्तिदेखि आइरहेको, आज चाहिँ गर्नुपर्ने कुनै एउटा केही आधार स्तम्भ तयार हुन लागेको छ अथवा हजुरको अरू प्लान केही छ अथवा के के कुरा बुझ्नु भएको छ त यो विषयमा?
अब भ्रष्टाचार विरोधी हाम्रो अभियान र आन्दोलन यो जग्गाको प्रकरणमा मात्रै होइन, देशभरि हामी अगाडि बढाउँछौँ। त्यसै भएर हामीले ठुलो माछा समाउ अभियान सुरु नै गरिसकेका छौँ। र त्यो चाहिँ समस्या के हो भने अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि सुब्बा, खरदार, तपाईँको शाखा अधिकृत, उपसचिवलाई पत्रहरू काटिन्छ, कारवाही हुन्छ। तर मूल रूपमा यो देशमा जसको कारणले गर्दाखेरि देशले यो सारा पीडा भोग्नु परेको हो, तिनीहरू उन्मुक्तिका साथ हिँडिराखेका छन्। त्यसै कारणले गर्दाखेरि हामीले ठुलो माछा समाउ अभियान चलाएका छौँ र त्यसलाई हामी देशभरि नै अझ व्यापक र अझ सशक्त बनाउँदै लैजान्छौँ।
जग्गा प्रकरणको व्यक्तिहरूलाई नै हजुरले ठुलो माछाको रूपमा लिन सक्नु भएको छ अथवा अरू
जग्गा प्रकरणमा ठुला माछाहरू पनि छन्, त्यसबाहेक हामीले नसुनेका कैयौँ साँच्चीकै फँसेका नागरिकहरू पनि छन्।
सबैले सुन्नु भएको छ नि विष्णु पौडेलको नाम त सबैलाई थाहा छ अहिले होइन, उहाँ विशेष हुनुहुन्छ भन्ने हुन्छ। तपाईँलाई व्यक्तिहरूमा कसरी उहाँको आयो यो पार्टी सरकारसँग सम्बन्धित विशेष महासचिव व्यक्ति हुनुहुन्छ नेकपाको, किन त्यहीँभित्रबाट चाहिँ यस्तो सुरुवात भयो जस्तो लाग्छ?
त्यो उहाँ मात्रै हो र उहाँ सँगसँगै त्यसमा त अरू धेरै पार्टीका र पार्टीभन्दा बाहिरको जालो गाँसिएको छ नि। त्यसो हुनाले उहाँ एकजना व्यक्ति होइन, सिङ्गो संस्थाको विरुद्ध र त्यो संस्थाभित्र धेरै व्यक्तिहरू छन्, ती सबैको विरुद्ध हाम्रो अभियान हो यो। र अब पनि यस्ता अभियानहरूमा सरकारको पुराना पार्टीहरूको भ्रष्टहरूलाई सम्वर्धन गर्ने अभियानमा 500 जना उपस्थित हुने र भ्रष्टाचार विरोधी यस्तो अभियानमा देखिहाल्नुभयो हामी 100 जना जस्तो छौँ, 100 जना मात्रै उपस्थित हुने स्थिति रहिरह्यो भने यो समाज, यो देश परिवर्तन हुँदैन। त्यसमा स्पष्ट भए हुन्छ। थाहा छ हामीलाई, हामीप्रति सहमत सद्भाव राख्ने ठुलो जमात छ बाहिर, त्यो जमात बढ्दैछ। तर हामी के भन्छौँ भने अब भ्रष्टाचार विरोधी यस्तो अभियानमा ती सबै सडकमा निस्किनुपर्छ, ती सबै पर्यो भने जेल जान तयार हुनुपर्छ, ती सबैले सङ्घर्ष गर्नुपर्छ। नत्र भए परिस्थिति के हुन्छ हेरिराख्नुहोस्। फेरि पनि भने पुराना दलले भ्रष्ट नेताहरूलाई सम्वर्धन गर्नको लागि उनीहरूको समर्थनमा बोलाएको र्यालीमा, प्रदर्शनमा तपाईँले 500 हजार मान्छे देख्नुहुन्छ। तर भ्रष्टाचारको विरोधमा सुसंस्कृत राजनीति स्थापना गरौँ, यो देश एकै पुस्तामा रूपान्तरण गरौँ भनेर लागेका हामी जस्ताहरूको अभियानमा तपाईँले 100 जना देख्नुहुन्छ।
तपाईँहरूले नारा पनि के प्रधानमन्त्री केपी ओलीको बोलीको भर भएन भन्नुभएको छ नि, खास अर्थ बुझ्ने गरी भनिदिनुहोस् न, खास के भएको त?
होइन, केपी ओलीको बोलीको भर त तपाईँले खोज्नै पर्दैन। उहाँले जसरी बोल्नुहुन्छ, जे भन्नुहुन्छ, त्यसमा त कुनैमा पनि भर भएको कुरै होइन नि। तपाईँको समृद्धिका जे सपनाहरू उहाँले बोलिराख्नु भएको छ, न त्यो कार्यरूपमा अनुवाद भएको छ, न उहाँका अन्य भनाइहरूमा सन्तुलन छ। कहिले घर घरमा ग्यास पुर्याइदिन्छु भन्नुहुन्छ, होइन, कहिले तपाईँको के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
त्यस्ता कुरा हुन पाए हुन्थ्यो भने त सबैका मनमा त छ नि होइन।
मनमा हुनु एउटा कुरा हो, तर नेतृत्वकर्ताले अथवा प्रधानमन्त्रीले बोल्दाखेरि त जे सम्भव छ र जे सम्भव तुल्याउन सकिन्छ त्यो बोल्ने हो, गैर जिम्मेवार भएर गर्न सकिँदैन।
नेपालमा ती कुराहरू असम्भव भन्न सकिन्छ, असम्भव भन्न सकिन्छ ती कुराहरू जुन सपना छन्, जस्तै अहिलेका जुन यो जग्गा प्रकरणमा पनि अब मान्छे सबै चिनिएको छ तर सरकारले झ्यापझ्याप समाउन सकेको छैन नि, वास्तवमै किन हुन्छ जस्तो लाग्छ?
होइन, यो त यति माथिपट्टिको जन्जाल यति जेलिएको छ। हेर्नुहोस्, हामीले बारम्बार भनेको छौँ, भ्रष्टाचार न्यूनीकरण नभइकन, भ्रष्टाचार उन्मूलन गाह्रो छ, न्यूनीकरण नभइकन यो देशको रूपान्तरण सम्भव छैन। र भ्रष्टाचार न्यूनीकरण गर्नको लागि सरकारमा बसेका प्रधानमन्त्री लगायत नेतृत्वकर्ताहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोगमा एकदम सक्षम इमान्दार व्यक्ति मात्रै नियुक्त गर्ने हो भने भ्रष्टाचारमा कमी आउन थाल्छ। अहिलेसम्म भएका नियुक्तिहरू त आफूलाई जोगाउनको लागि हो। प्रहरीदेखि लिएर प्रशासन न्यायालयसम्म नेताहरूले हस्तक्षेप गरिदिएनन् भने नियुक्तिमा भ्रष्टाचार कम भइहाल्छ। तर यो त माथि माथिको जालो यस्तो छ कि कसैले त्यसमा प्रश्नै नगर्ने स्थिति सृजना भइसक्यो। यो त खुसीको कुरा हो कि बालुवाटारमा यति धेरै प्रश्न गरियो, अन्यथा केही समय अगाडि ठुलो नेता उपचारको लागि बाहिर जानुभयो, उहाँको जिन्दगीभर काहीँ कमाइ छैन, काहीँ सम्पत्ति छैन, विदेश गइराख्नुहुन्छ। त्यसै गरी अन्य नेताहरू जान्छन्। प्रश्न गर्नुपर्छ कि पर्दैन? प्रश्न गर्नुपर्छ कि पर्दैन? अनि तपाईँ हामीलाई चाहिँ यिनीहरूले राजनीति गर्न सक्दैनन् भन्ने कि त हामी पनि काम नलाग्ने भनेर भन्नु पर्यो। होइन भने अब यो देशमा क्षमता भएका, इमान भएका, गरौँ भन्ने भावना भएका अन्य पार्टीका नेताहरू पनि, अन्य पार्टीका शुभेच्छुकहरू पनि एक ठाउँमा नआउने हो भने यो देश रूपान्तरण हुँदैन।
जस्तै हजुरले यो चुनाव ताकादेखि यो कुरा भनेको भने हुनुहुन्छ भन्न चाहिँ होइन, तर यही माइती घरसँग सम्बन्धित मात्रै कुरा भइरहेका छन्। अब यस्ता कुरा त सरकारले सुन्ने जस्तो देखिएन नि होइन। हजुरको वास्तविक मास्टर माइन्डमा के बुद्धि हुन्छ त? सुनिरहेको जस्तो त देखिँदैन, तपाईँहरूको आन्दोलन मात्रै भइरहेको छ।
यस्तो छ, यो दबाब त बढाउँदै लाने हो, दबाब बढाउँदै लाने हो, किनभने सुरुवात यसै गरी नै गर्नुपर्छ, तर दबाबलाई हामीले बढाउँदै लानुपर्छ।
अब के हुन्छ?
र हामी देशभरि नै आज पनि सबै साथै प्रदेशमा साथीहरू निस्किनु भएको छ र यसै गरी हाम्रो सङ्ख्या बढाउँदै लाने, सरकारमाथिको दबाब बढाउँदै लाने, हामीप्रतिको आकर्षण बढाउँदै लाने, हामीमाथिको विश्वास बढाउँदै लाने र ठुलो धक्का मार्ने हो। अहिले नै तपाईँले त्यति ठुलो धक्का खोइ तपाईँहरूले सृजना गरे भन्नुभयो भने त्यो चाहिँ अलिकति
जनतालाई बुझाउन सक्नु पऱ्यो हजुरले। अब फेरि चुनाव आउनु लाग्दैछ, मान्छेलाई चिन्न खोज्नु पऱ्यो नि त यो समयमा त केही न केही परिवर्तन त।
होइन। धेरै गएको चुनावमा पनि हामीलाई धेरैले समर्थन गरेकै हुन्, धेरैले सद्भाव राखेकै हुन्, तर अब आउँदो चुनावमा हामीले ठुलो धक्का मार्नुपर्छ र त्यो धक्काको लागि हामी तयारी गर्दैछौँ।
हस्, thank you very much.
घाममा आज भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अघि पत्रकार साथीहरूले कुरा गर्दाखेरि मैले एउटा जवाफमा भने, यो देशमा भ्रष्टाचार गर्ने नेताहरूले कुनै कार्यक्रमको लागि आह्वान गर्नुभयो भने मध्य घाममा 1000 नेपालीहरू उपस्थित हुने, जसले बालुवाटारै बेच्नुभयो, जसले काठमाडौँ उपत्यकाका अनेकौं सार्वजनिक जग्गाहरू हिनामिना हुँदा मौन बस्नुभयो, जसले गरिब जनताको नाम लिएर आफ्नो महल ठडाउनु भयो, उहाँहरूले आह्वान गर्दाखेरि कार्यक्रममा 1000 मानिसहरू उपस्थित हुने र हामी भ्रष्टाचारको विरोध गर्छौँ, यो देशमा सुशासन स्थापित गर्छौँ, यो देश हाम्रै जीवनकालमा रूपान्तरण गर्छौँ, एकै पुस्तामा रूपान्तरण गर्छौँ भनेर असल मन भएका सक्षम इमान्दार युवा पेशाकर्मी वयस्कहरूले आउनुहोस्, बोलौँ, भ्रष्टाचारले देश बर्बाद पार्यो भन्दाखेरि 100जना 150जना उपस्थित हुन गाह्रो हुने। यो विवेकशील साझा पार्टीले गरेको हुनाले 150 मात्रै आए। त्यसै हुनाले विवेकशील साझा पार्टीले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्दैन भनेर नसोच्नुहोस्। यसले नेपाली समाजको चरित्रलाई चित्रण गर्छ। हामीलाई सद्भाव राख्ने नेपालीहरू प्रशस्त हुनुहुन्छ, हामीलाई थाहा छ। त्यही भएर हामी स्थापना भएको थोरै महिनामा नै हामीले पाँचौँ ठुलो दल भयौँ। 2,12,000 भन्दा धेरै नेपालीहरूले हामीलाई भोट दिनुभयो र अझ शुभेच्छुकहरूको सङ्ख्या धेरै ठुलो छ, त्यो हामीलाई थाहा छ। तर अब ती हरेक शुभेच्छुकहरू यो देश रूपान्तरण गर्न चाहना राख्ने असल नागरिकहरू भ्रष्टाचार विरुद्धको आवाज बुलन्द गर्न सँगसँगै देशभरि नउत्रिने हो भने हामी कराइराख्छौँ, तर कसैले सुन्नेवाला छैन। त्यसै कारणले गर्दाखेरि अब यदि यो देश परिवर्तन गर्ने हो भने जुनसुकै पार्टीका भए पनि असल मन भएका, यो देश बदलौँ भन्ने भावना भएका, जुनसुकै तबकाका भए पनि यो देश रूपान्तरित हुनुपर्छ भन्ने भावना भएका नेपालीहरू अब एक ठाउँमा आउनै पर्छ र नेपाली राजनीतिलाई अब ध्रुवीकरणको बाटोमा लानै पर्छ। असल र खराब बीचको ध्रुवीकरण, अहिलेसम्म राजनीतिको विचारको आधारमा ध्रुवीकरण भयो, तर असल विचार बोकेकाहरूको पक्षमा अब नेपाली जनता एक ठाउँमा नआउने हो भनेदेखि यो देश यसै गरी घस्रिरहन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले आह्वान गरेको यो भ्रष्टाचार विरोधी अभियानमा तपाईहरू 100-150 को सङ्ख्यामा, 200 को सङ्ख्यामा जति आउनुभयो तपाईहरूप्रति हामी अत्यन्तै आभारी छौँ। तर तपाईहरूले अर्कोचोटि आउँदा हरेकले अर्को 10 जना लिएर आउनै पर्छ, किनभने हामीले त्यो शक्ति देखाउनु पर्छ। त्यो ठुलो धक्का मार्नको लागि तपाईहरू र अरू सारा नेपालीहरू अब निस्किनै पर्छ, नत्र दुःख हामीले पाउँछौँ, सुख नेताले पाउने हो। त्यसै कारणले गर्दाखेरि अब हामी यो भ्रष्टाचार विरोधी अभियानलाई निरन्तर जारी राख्छौँ, देशभरि जारी राख्छौँ। आज पनि सातै प्रदेशमा कार्यक्रमहरू भइराखेका छन् र यो कार्यक्रम अझ बढी सशक्त बनाउँदै लान्छौँ। र अहिले मलाई बोलाउनको एउटा कारण चाहिँ मैले यो बालुवाटार प्रसङ्गलाई लिएर एउटा कविता लिएर फेसबुकमा पोस्ट गरेको थिएँ। त्यो कविता यहाँ वाचन गरिदिनु पर्यो भन्ने अनुरोध थियो, त्यस हुनाले म त्यो कविता वाचन गरिदिन्छु। तर त्योभन्दा अगाडि अलिकति पानी खान सक्ने सम्भावना छ। कविताको शीर्षक होसियार, र यो कविता लेख्दाखेरि मैले स्वर्गीय अम्बर गुरुङको होसियार शीर्षकको एउटा गीत छ, जसमा सहर सहरको भिडमा पहिले आफूलाई चिन होसियार भन्ने एउटा वाक्य परेको छ र त्यसबाट प्रेरित भएर लेखेको हुनाले मैले कविताको अन्त्यमा उहाँप्रति आभार पनि प्रकट गरेको छु। र यो कविता मैले फेसबुकमा राखेपछि कैयौँ अनलाइनहरूले टिपेर प्रकाशित गरिदिनु भएको थियो, उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र म अब कविता वाचन गर्छु। लोकतन्त्रको नाममा के बेचेनन् यिनले, सबै बेचे। लोकतन्त्रको नाममा के बेचेनन् यिनले, सबै बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। दिल्लीको दरबारभित्र स्वाभिमानको अस्त्र बेचे। कोशी बेचे, गण्डकी बेचे, टनकपुर र पञ्चेश्वर बेचे। हुँदा हुँदा अब त प्रधानमन्त्रीको बासै बेचे। होसियार होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। जेल नेलको व्यथा कहेर सर्वहाराको कथा बुनेर खाडीका शेखलाई युवाको पसिना बेचे। मुम्बई सिङ्गो देशको जेल नेलको व्यथा कहेर सर्वहाराको कथा बुनेर खाडीका शेखलाई युवाका सपना बेचे। युरोप अमेरिकामा सिङ्गो देशको विपना बेचे। मुम्बईका गल्लीमा चेलीका चित्कार बेचे। कलकत्ताका पसलमा गरिबका पसिना बेचे। बेचे यिनले सबै बेचे। भोका पेटका गरिबलाई भ्रमै भ्रमको खेती बेचे। हुने खाने सबैलाई पद पैसाको लालसा बेचे। भरभराउँदो पहाड बेचे, फरफराउँदो फाँट बेचे। वन बेचे, जङ्गल बेचे, हाँस हाँस्ने पोखरी बेचे। चरा गाउने सिमसार बेचे। बुढेसकालको लौरो बेचे। मृत्युशैयाको मुस्कान बेचे। देशै नयाँ खोज्न बाध्य पर्दै सन्ततिको पहिचान बेचे। होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। धेरै धेरै धन्यवाद।